He is a king. उहाँ राजा हुनुहुन्छ। King of Kings, राजाको राजा, Lord of Lords, प्रभुका प्रभु, सर्वशक्तिमान, all powerful, सर्वव्यापी, omnipresent, सर्वज्ञानी, omniscient, all knowing God, Emmanuel, God with us, परमेश्वर हामीसँग। हालेलुया। त्यो दैलो बन्द। Emmanuel, God with us, परमेश्वर हामीसित, परमेश्वर हामीसँग। Hallelujah. So we have come into the presence of God, in His presence. हामी उहाँको उपस्थितिमा हामी आएको छौँ। परमेश्वरको उपस्थिति हाम्रो बिचमा, हाम्रो माझमा हामी थाहा गर्न सक्छौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद दिनु कति असल कुरा बाइबलले भन्छ। It is good to give thanks to the Lord. परमेश्वरलाई धन्यवाद दिनु असल कुरा हो। He is good to us. उहाँ असल हुनुहुन्छ हाम्रो लागि। For you, तपाईँको लागि। For all of us, हामी सबैको लागि। He is good and He loves us. उहाँले हामीलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। सबैले भन्नुहोस् न, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। God loves me. In fact, He had loved you. वास्तवमा परमेश्वरले तपाईँलाई प्रेम गरिसक्नु भएको छ। In Jeremiah chapter 31 verse 3, यर्मिया 31:3 मा the Lord says, परमेश्वर भन्नुहुन्छ, प्रभु भन्नुहुन्छ, I have loved you with an everlasting love. मैले तँलाई अनन्त प्रेमले प्रेम गरिएको छु। अनन्त प्रेमले प्रेम गरेको छु। Love you with an everlasting love. God loves you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। Look to your neighbor. तपाईँको छिमेकीलाई हेर्नुहोस्, भन्नुहोस्, God loves you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अलिक खुसी साथ भन्नुहोस् न, फेरि एकपल्ट, God loves you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। You are here in this place because He loves you. तपाईँ यो ठाउँमा हुनुहुन्छ किनकि परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो। मैले होइन, परमेश्वरको वचनले प्रमाण गर्छ। Not me, but the word of God proves. John 3:16, यूहन्ना 3:16. For God so loved the world that he gave his only begotten Son, that whoever shall believe in him will not perish, but will have everlasting life. परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले एक मात्र पुत्रलाई दिनुभयो, ख्रिस्ट येशू, ताकि जो कोही उहाँमा विश्वास गर्छ। कोही हुनुहुन्छ उहाँमा विश्वास गर्ने आज? Anyone who believes? कोही विश्वासीहरू हुनुहुन्छ यहाँ? हालेलुया! Shout hallelujah, hallelujah. भन्नुहोस्, म विश्वासी हुँ। I'm a believer. जसले विश्वास गर्छ उहाँमाथि नाश हुने छैन, तर अनन्त जीवन पाउँछ। अनन्त जीवन। Hallelujah. God gives us eternal life. परमेश्वरले gives us eternal life. परमेश्वरले अनन्त जीवन दिनुहुन्छ। First John chapter 5, पहिलो यूहन्ना 5 अध्याय खोल्नुहोस्। पहिलो यूहन्ना 5 अध्याय, Praise the Lord. Hallelujah. Glory to Jesus. परमेश्वरलाई प्रशंसा होस्, स्तुति होस्। Hallelujah. 1 John chapter 5 verse 11. पहिलो यूहन्ना 5:11. And this is the testimony that God has given us eternal life, and this is in His Son Jesus. नेपालीमा के भनेको छ? गवाही यही नै हो, गवाही यही नै हो कि परमेश्वरले हामीलाई के दिनुभयो? अनन्त जीवन। अनि त्यो अनन्त जीवन चाहिँ कसमा छ? उहाँको पुत्रमा, Jesus Christ, उहाँको पुत्रमा। So God the Father loved you so much. पिता परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो that he gives you eternal life through his son Jesus Christ. कि उहाँले तपाईँलाई अनन्त जीवन दिनुभएको छ उहाँको पुत्र येशू ख्रीष्टद्वारा। हालेलुया। सबैले भन्नुहोस्, परमेश्वरले मलाई अनन्त जीवन दिनुभयो उहाँको पुत्र येशू ख्रीष्टद्वारा। This is what we believe. हामी यो विश्वास गर्छौँ। आमेन। Our belief, हाम्रो विश्वास is in the gospel of his son Jesus. हाम्रो विश्वास चाहिँ उहाँको पुत्रको सुसमाचारमाथि छ, ख्रीष्ट येशू, जो तपाईँ र मेरो लागि मर्नुभयो, who died for me, for us. तपाईँ र मेरो लागि गाडिनुभयो, buried for us, and was resurrected, risen again from the dead. अनि जो फेरि पुनरुत्थान हुनुभयो, फेरि जीवित हुनुभयो मरेकाहरूबाट 3 दिनपछि। Hallelujah. Amen. To give us eternal life, हामीलाई अनन्त जीवन दिनलाई, तपाईँलाई अनन्त जीवन दिनलाई। फेरि एकपल्ट म भन्छु ल, तपाईँलाई अनन्त जीवन दिनलाई, to give you eternal life. Oh, hallelujah. Praise the Lord. अनि त्यो अनन्त जीवन चाहिँ कसमा छ भनेको छ? उहाँको पुत्र, in his son. So therefore, यस कारणले गर्दाखेरि verse 12, 12 पद, 1 John 5:12, पहिलो यूहन्ना 5:12 मा, he who has the Son has life. He who does not have the Son of God does not have life. यसकारण जसमा पुत्र छ, पुत्र येशू ख्रीष्ट, जसमा पुत्र छ जीवन छ, जसमा परमेश्वरको पुत्र छैन जीवन छैन। In other words, the Son of God, Jesus Christ, is the life. परमेश्वरको पुत्र येशू ख्रीष्ट नै जीवन हुनुहुन्छ। When you receive Jesus in your life, you receive life. जब तपाईँले येशूलाई आफ्नो जीवनमा ग्रहण गर्नुहुन्छ, तपाईँले जीवनलाई प्राप्त गर्नुहुन्छ। Life, life in eternal, life in abundance, जीवन अनन्ततामा, अनन्त जीवन, प्रशस्तताको जीवन। Jesus is the life. येशू नै जीवन हुनुहुन्छ। येशू आफैले भन्नुहुन्छ हैन, यूहन्ना 14:6 मा, Jesus himself says in John 14:6, I am the way, the truth and the life. बाटो, सत्य र जीवन मै नै हुँ, मै नै हुँ। Jesus is the life. He is the way. He is the truth. He is the life. उहाँ नै बाटो, उहाँ नै सत्य, उहाँ नै जीवन। So Jesus, the life, Yeshu जो जीवन हुनुहुन्छ, has come to give us life.
उहाँ चाहिँ हामीलाई जीवन दिनलाई आउनुभयो। John 10:10, यूहन्ना 10:10, John 10:10. The thief come except to steal, kill and to destroy. But I have come that you might have life in abundance. Life abundantly. That you might have life and that you may have it more abundantly. चोर त चोर्नु, मार्नु र नाश गर्नलाई आउँछ। यहाँ चोर चाहिँ को हो? Satan. In this context, यो सन्दर्भमा चोर चाहिँ को हो? Satan. The thief here in this context is the Satan, who comes to steal, kill and destroy. जो चाहिँ चोर्नलाई, मार्नलाई र नाश गर्नलाई आउँछ। So anything that steals away from you, जुनै पनि कुरा जुन तपाईँबाट लगेको छ, चोरेर, खोसेर, that's not from the Lord. त्यो परमेश्वरबाट होइन। It might be your health, तपाईँको स्वास्थ्य हुनसक्छ। It might be your finance, तपाईँको आर्थिक हुनसक्छ। Your family, तपाईँको परिवार हुनसक्छ। Any areas of your life, तपाईँको जीवनको कुनै पनि क्षेत्रमा if you lose anything and that things destroy you, अनि त्यो कुराले तपाईँलाई मार्छ, kills you, तपाईँलाई नाश गर्छ भने that's not from the Lord. Let me tell you this, मलाई यो कुरा भन्न दिनुहोस्। Cancer is not from the Lord. Cancer परमेश्वरबाट होइन। Or any sickness or diseases, कुनै प्रकारको रोग र बिमार। Poverty, गरिबी, curse, श्राप, death, मृत्यु, जुन कुराले हामीलाई नाश गर्छ, that is not from the Lord. त्यो परमेश्वरबाट होइन। So the moment we believe Jesus, जुन क्षण हामी येशूलाई विश्वास गर्छौँ, we receive Jesus, हामी येशूलाई ग्रहण गर्छौँ, we receive life, हामी जीवनलाई प्राप्त गर्छौँ, life in abundance, प्रशस्ततामा, life that never perish, जुन जीवन कहिले पनि नाश हुँदैन, eternal life, अनन्त जीवन। Amen. So Jesus said, I have come to give life. येशूले भन्नुहुन्छ, म जीवन दिनलाई आएँ। जीवनले के दिन सक्छ? What does life can give? What life can give you? जीवनले तपाईँलाई के दिन सक्छ? Life can give you life. जीवनले तपाईँलाई जीवन दिन सक्छ। Yes. जीवनले तपाईँलाई जीवन दिन सक्छ। जसरी यो उज्यालोले, ज्योतिले तपाईँलाई ज्योति दिन सक्छ। अँध्यारोले अन्धकार दिन्छ भने ज्योतिले ज्योति दिन्छ, उज्यालो दिन्छ। सो जीवनले जीवन दिन्छ। पापले मृत्यु ल्यायो। पापले अधार्मिकता ल्यायो, अपवित्रता ल्यायो। पापले श्राप ल्यायो, रोग ल्यायो, बिमारी ल्यायो, दुःख ल्यायो, पीडा ल्यायो, विभिन्न प्रकारको समस्या ल्यायो पृथ्वीमा। इभन भूमि श्रापित भएको छ उत्पत्तिमा, जब मानिसले पाप गर्यो, पापले गर्दाखेरि। तर ख्रीष्ट येशूले जीवन ल्याए। Jesus brought life. ख्रीष्ट येशूले जीवन ल्याए। हालेलुया। अनि जुन जीवन येशूले भन्नुभयो, म जीवन दिन आएको छु, the life that Jesus came to give, त्यो जीवन, the life, जसरी हामी नेपालीमा जीवन भन्छौँ, इङ्ग्लिसमा लाइफ भन्छौँ, ग्रिकमा जोए भन्छ, ZOE, Zoe. The life that Jesus came to give us, जुन जीवन येशूले हामीलाई दिन आउनुभयो, that life is Zoe life. त्यो चाहिँ Zoe life, meaning God kind of life, ईश्वरीय जीवन, godly life.
The life of God. परमेश्वरको जीवन, eternal life, अनन्त जीवन। Amen. So simply, Jesus restored back the life which the first man Adam lost. येशू ख्रिस्टले त्यही जीवन फिर्ता दिनुभयो मानव जातिलाई, जुन जीवन पहिलो मानिस आदमले गुमाएको थियो। The life of God, परमेश्वरको जीवन, everlasting life. Hallelujah. So परमेश्वरले मानिसलाई आफ्नै सास फुकेर जीवन दिनुभयो। त्यो जीवन मानिसले गुमाए, परमेश्वरले सास फुकेर दिनुभएको जीवन, the life of God, परमेश्वरको जीवन। सो त्यही जीवन परमेश्वरले हामीमा ख्रिस्ट येशूद्वारा दिनुभएको छ। Hallelujah. Now why God gives us life? किन परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ? Because he loves us. किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। He loves you. तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। God is in love with you. परमेश्वर तपाईँसँगको प्रेममा हुनुहुन्छ। No matter who you are, तपाईँ जस्तो सुकै किन नहोला, तपाईँले आफै भन्नुहुन्छ होला म त एकदमै नराम्रो मान्छे, I don't deserve the love of God, म परमेश्वरको प्रेमको योग्यको छुइनँ। But the good news, असल कुरा, असल खबर चाहिँ के छ भन्दाखेरि Christ died for the sinners. Christ पापीहरूको लागि मर्नुभयो। And in fact, while you were still sinner, he died for you. The Bible says, Bible भन्छ तपाईँ पापी हुँदै ख्रिस्ट तपाईँको लागि मर्नुभयो। Romans chapter 5 verse 8. रोमी 5:8 मा, this is how God demonstrates his love towards us. यसरी परमेश्वरले हामीप्रति उहाँको प्रेम कसरी देखाउनु भएको कुरा त्यहाँ पाउनुहुन्छ। रोमी 5:8 मा, Romans chapter 5 verse 8. Hallelujah. Praise the Lord. Glory to Jesus. Hallelujah. Amen. Hallelujah. Praise the Lord. Glory to Jesus. Hallelujah. Thank you, Jesus, for this life. धन्यवाद, Yeshu. But God demonstrated his own love toward us in that while we were still sinners, Christ died for us. परमेश्वरले उहाँको प्रेम यस प्रकार हामीलाई के गर्नुभयो? उहाँको आफ्नै प्रेम। कति मजाको शब्द छ इङ्ग्लिसमा, his own love, उहाँको आफ्नै प्रेम। But God has demonstrated his own love. परमेश्वरले उहाँको आफ्नै प्रेम हामीमा देखा पार्नुभयो। He showed us how much he loved us. उहाँले देखाउनु भयो हामीले कति उहाँलाई प्रेम गर्छौँ, उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ। उहाँले देखाउनु भयो। कसरी देखाउनु भयो कि हामी पापी हुँदै, याद गर्नुहोस्, सबैले भन्नुहोस्, म पापी हुँदै ख्रिस्ट मेरो लागि मर्नुभयो। Receive this unconditional love. यो निस्वार्थ प्रेमलाई लिनुहोस्। Live in this unconditional love. यो निस्वार्थ प्रेममा जिउनुहोस्। Walk in this unconditional love. यो निस्वार्थ प्रेममा हिँड्नुहोस्, which is agape. Agape, God kind of love. ईश्वरीय प्रेम। His own love, उहाँको आफ्नै प्रेम, He demonstrated, उहाँले देखाउनु भयो अथवा प्रकट गर्नुभयो। When someone demonstrates his or her love to you, you are happy. जब कसैले तपाईँ प्रतिको प्रेमलाई देखाउनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, हो? Yes, you are happy. So we are to be happy, church. मण्डली, हामी खुसी हुनुपर्छ।
We are to rejoice in the Lord. हामी चाहिँ परमेश्वरमा, प्रभुमा रमाउनु पर्छ। Rejoicing, hallelujah. Rejoicing. Thankful to God. परमेश्वरप्रति धन्यवादी हुनु। Amen. Hallelujah. So thank you, Jesus. भन्नुहोस्, धन्यवाद येशू। Because God has demonstrated His own love towards you. परमेश्वरले उहाँको आफ्नै प्रेम तपाईँप्रति उहाँले प्रकट गर्नुभयो, देखाउनु भयो। So you are to be happy. Live a happy life. Live a happy family. खुसीको जीवन जिउनुहोस्, खुसीको परिवारको जीवन जिउनुहोस्। आमेन। चाहे दागको बोटमा के पो कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु। This is a faith life. यो एउटा विश्वासको जीवन हो। Many times we live our life depending on our mood. धेरैचोटि हाम्रो जीवन चाहिँ हाम्रो मुड अनुसार हामी जिउँछौँ। खुसी हुँदा हाम्रो खुसी देखाइहाल्छौँ, दुखी हुँदा हाम्रो दुःख पनि हामी देखाइहाल्छौँ। It's okay, केही छैन, nothing wrong. तपाईँ मानिस हुनुहुन्छ। But the thing is here, तर कुरा चाहिँ के छ, you got to be thankful. तपाईँ धन्यवादी हुनुपर्नेछ। You got to be rejoicing. तपाईँ चाहिँ आनन्दित हुनुपर्नेछ। Because someone died for you. कोही तपाईँको लागि मर्नु भएको छ। Someone has paid the price for you. कसैले तपाईँको लागि मूल तिरिसक्नु भएको छ। Jesus paid it all. येशूले मूल चुकाइसक्नु भएको छ, मूल तिरिसक्नु भएको छ। Hallelujah, amen. It is not your life that you live now. अब यो तपाईँको जीवन होइन कि तपाईँ जिउनुहुन्छ। It is the life of Christ now in you. अब ख्रीष्टको जीवन तपाईँभित्र। चर्च, मण्डली, यो प्रकाशमा आएको म चाहन्छु मण्डली। हामी, I want church to come in this revelation. Christ in you. Christ तपाईँभित्र। The life of Christ in you. ख्रीष्टको जीवन तपाईँभित्र। Walking with Christ every day. ख्रीष्टसँग सधैँ जिउने, हिँड्ने, चाहे जस्तो सुकै परिस्थिति किन नहोस्। बडी आँधी आने पर, बड़ा तूफान आने पर, यीशु मेरा हाथ ना छोड़ेगा, मैं भी उसका हाथ ना छोड़ेगा, मैं भी उसका हाथ ना छोड़ूंगा। बड़ी आंधी आने पर, बड़ा तूफान आने पर, मैं भी उसका हाथ ना छोड़ूंगा। यो कुरा चाहिँ सही हो, यीशुले मेरो हात छोड्नुहुन्न, तर अब म पनि उहाँको हात छोड्दिनँ। आमेन। चाहे म पानीमा किन नलडोस्, पत्रुस जस्तै, पत्रुस पानीमा डुबे नि, अरू 11 जना जो पत्रुससँगै थिए उनीहरूले भन्यो होला, ओइ पत्रुस कहाँ गएको? पत्रुसले यीशुलाई भन्नुभएको थियो, if you are Lord, यदि तपाईँ प्रभु हुनुहुन्छ भने tell me to come, भन्नुहोस् मलाई तपाईँकोमा आउन दिनुहोस्।
One thing what you notice, what I have noticed, मैले यहाँ के कुरा नोटिस गरेको छु भन्दाखेरि पत्रुसले प्रभुलाई भन्नुभयो, यदि तपाईँ प्रभु हुनुहुन्छ भने, if you are Lord. प्रभुलाई उहाँले कुनै अप्सन दिएन कि He didn't give any option to Jesus. If you are Lord, तपाईँ यदि प्रभु हुनुहुन्छ भने। So Jesus said, येशूले भन्नुभयो पत्रुसलाई, come, आऊ। 11 जना हेर्दैछ, संसारले हेर्दैछ, मानिसले हेर्दैछ, ओ यो मान्छे जाँदैछ पानीमा, अब हिँड्दैछ, अपुई अपुई हिँडे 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 हिँडे, तर हेरौँ कहाँसम्म हिँड्दो रहेछ। डुब्यो हो भने नि पत्रुस बाठो भइस होइन, पानीमा हिँड्नको लागि बाठो भएर प्रभुलाई के भनिस्, मलाई हिँड्न लाउनु पानीमा। गइस अब लडे, अब डुबे अब। Thank God, प्रभुलाई धन्यवाद। At least Peter tried. पत्रुसले कोसिस त गरे। He walk, ऊ हिँडे। आमेन। So because he walk, ऊ हिँडेको कारणले गर्दा, though he fall, ऊ लडे तापनि Jesus lifted him up. येशूले उसलाई उठाउनु भयो। And again he walk, hallelujah. फेरि ऊ उठ्यो, हाले, अनि हिँड्यो। यो जीवन हामी जिउनुपर्छ। Hallelujah. No questions with God. परमेश्वरमा कुनै प्रश्न छैन। केही समय अगाडि म एकपल्ट बाहिर हाम्रो आँगनमा लुगा सुकाउँदै गर्दाखेरि म भित्रबाट एउटा आवाजलाई मैले सुन्दै थियो। अनि मलाई एउटा प्रश्न आइरहेको थियो म भित्रबाट, do you have any question? तिम्रोमा केही प्रश्न छ? अनि मैले लिटरली मेरो मुखबाट मैले बाहिर भित्र सुनेको आवाज चाहिँ मैले बाहिर लुगा सुकाउँदा सुकाउँदा मैले भनिपठाएँ, मैले भनेँ, no Lord, I don't have any questions. तपाईँसँग मेरो कुनै प्रश्न छैन। I live a simple life of faith. म एउटा प्रभुमा एउटा साधारण विश्वासको जीवन जिउँछु। मैले प्रभुमा मेरो जीवन एउटा साधारण विश्वासबाट सुरु गरेँ। Not with questions, एउटा प्रश्नद्वारा होइन, but with faith, विश्वासमा म प्रभुको पछि हिँड्छु, प्रभुलाई म पछ्याउँछु भनेर म अघि बढेँ। प्रभुमा आएपछि झन् प्रभुमा बढ्दै गएपछि मेरो त्यो साधारण विश्वास बढ्दै गए। तर धेरै मानिसको जीवनमा, कतिको जीवनमा के हुन्छ, जति प्रभुमा बढ्दै गए प्रश्न पनि बढ्दै जान्छ। किन प्रभु, किन प्रभु यस्तो, किन प्रभु उस्तो, यस्तो उस्तो, होइन, किन यस्तो उस्तो, किन किन किन। अनि कतिले अब यसरी पनि भन्छ, प्रश्न हुनु चाहिँ राम्रो हो जीवनमा। ओके, इन वान कन्टेक्स्ट, एउटा सन्दर्भमा परमेश्वरको वचनको एउटा ज्ञानको लागि, एउटा फर थियोलोजी, एउटा प्रभुको ज्ञानको विषयमा पढ्नको लागि, जान्नको लागि, ओके फाइन, ठिकै छ। But in your walk with God, what I have learned, तपाईँसँगको प्रभुसँगको हिँडाइमा मैले के सिकेको छु, मैले के अनुभव गरेँ, you don't have any questions. कुनै प्रश्न छैन। Walk like Peter walk. पत्रुसले जस्तै हिँड्नुहोस्। I tell you the fact, म साँचो कुरालाई भन्छु, फ्याक्ट। मेरो नयाँ जीवन प्रभुसँगको हिँडाइ जुन दिन म हिँड्थेँ त्यहाँदेखि आजको दिनसम्म I have never question the Lord. मैले प्रभुलाई कहिले प्रश्न गरिनँ, प्रभु किन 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 किन। मेरो व्यक्तिगत जीवनमा, मेरो व्यक्तिगत जीवनको लागि मैले प्रश्नको जीवन जिएर प्रश्न गरेर पनि हुने के छ? अनि मलाई लाग्छ कतिवटा प्रश्न चाहिँ म यो संसारबाट म संसारमा पाउँदिनँ। So better I just simply walk with simple faith with God. म प्रभुसँग एउटा साधारण विश्वासमै म हिँड्न मन पराउँछु। Hallelujah. Walk with God. परमेश्वरसँग हिँड्नुहोस्।
Because the life that you receive, जुन जीवन तपाईँले पाउनु भएको छ in Christ Jesus, Christ येशूमा, is so precious. त्यो अति बहुमूल्य छ। Precious than silver, precious than gold, precious than money. सुन, चाँदी, हिरा, पैसा, रुपियाँ भन्दा पनि बहुमूल्य छ। Hallelujah. You are precious because God loves you. God has loved you. तपाईँ बहुमूल्य हुनुहुन्छ किन परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो। And He gives you eternal life. उहाँले तपाईँलाई अनन्त जीवन दिनुभयो। प्रभुले अनन्त जीवन चाहिँ मानिसलाई मात्र दिनुभयो, अरू कुनै प्राणीलाई होइन, पशु प्राणीलाई होइन। God give eternal life only to man. तपाईँलाई मात्र परमेश्वरले अनन्त जीवन दिनुभएको छ। Hallelujah. So trust in His love for you. उहाँको प्रेम तपाईँको लागि, त्यो प्रेममा भरोसा गर्नुहोस्। You can trust in the Lord. तपाईँले परमेश्वरमा भर पर्न सक्नुहुन्छ। The Lord will lift you up. परमेश्वर तपाईँलाई उठाउनुहुन्छ। He will make you walk again. प्रभुले तपाईँलाई फेरि हिँड्न लाउनुहुन्छ। Amen. Hallelujah. He can change your situation again. तपाईँको परिस्थितिलाई उहाँले फेरि बदलाउन सक्नुहुन्छ। तपाईँको परिस्थितिलाई त परमेश्वरले फेरि बदलाउन सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले फेरि नयाँ मोड ल्याउन सक्नुहुन्छ। God can bring a turning point again in your life. God can bring a breakthrough in your life again. परमेश्वरले फेरि तपाईँको जीवनमा सफलता ल्याउन सक्नुहुन्छ। Keep walking with Jesus. येशूसँग हिँड्दै गर्नुहोस्। Trusting in His love for you. उहाँको प्रेम तपाईँको लागिमा भर परेर, विश्वास गरेर। I know God will never let me down. मलाई थाहा छ परमेश्वरले मलाई कहिले पनि के गर्नुहुन्न, निराश तुल्याउनुहुन्न, निराश बनाउनुहुन्न, निराश तुल्याउनुहुन्न। परमेश्वरले मलाई लड्न दिनुहुन्न। Because He loves me. किनकि उहाँले मलाई प्रेम गर्नुहुन्छ। Now my trust is in His love. अब मेरो भरोसा उहाँको प्रेममा छ। My faith is in His love. मेरो विश्वास चाहिँ उहाँको प्रेममा छ। You know what Paul says? पाउलले के भन्दछ? रोमी 8 अध्याय, रोमी 8मा Paul says in Romans chapter 8, रोमी 8मा हामी हेर्नेछौँ। Hallelujah, praise Jesus. Hallelujah. Amen. Praise God. Verse 32, 32मा, Romans 8:32, रोमी 8 को 32मा, what Paul is saying is here, okay. He who did not spare his own son, but deliver him up for us all, how shall he not with him also freely give us all things? नेपालीमा कसैले पढिदिनुहोस् त।
उहाँले आफ्नै पुत्रलाई पनि
उहाँले आफ्नै पुत्रलाई पनि
बाँकी राख्नुभएन
बाँकी राख्नु भएन। कसको लागि? कसको लागि? हाम्रो लागि। आमेन। सबैले भन्नुहोस्, हाम्रो लागि। उहाँले आफ्नै पुत्रलाई पनि हाम्रो लागि अथवा मेरो लागि बाँकी राख्नु भएन, तर उहाँले के गर्नुभयो?
र हामी सबैको निम्ति उहाँलाई अर्पिदिनुभयो।
हामी सबैको निम्ति उहाँलाई अर्पिदिनु भयो क्रुसमा। आमेन। क्रुसमा। त्यसकारण पाउलले बडो साहससित निर्धक्क भएर 31 पदमा के भन्छ? 31 त्यसको अगाडि, What then shall we say to these things? यो कुराको विषयमा हामी के भन्नु त? If God is for us, who can be against us? यदि परमेश्वर हाम्रो पक्षमा छ भने हाम्रो विरोधमा को उठ्न सक्छ? सबैले भन्नुहोस्, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ।
Amen. God is for me. He is not against me. God is not against you. परमेश्वर तपाईँको विरुद्धमा हुनुहुन्न। God is not against you. Church, मण्डली, परिवार, छोराछोरी, जवानहरू, आमा बाबाहरू, अङ्कल आन्टीहरू, परमेश्वर तपाईँको विरुद्धमा हुनुहुन्न। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। God is on your side. Hallelujah. He has proved us. उहाँले प्रमाण गर्नुभयो हामीलाई। He did not spare his own son for us. उहाँले आफ्नो पुत्रलाई पनि हाम्रो लागि बाँकी राख्नु भएन। Amen. So, हामी एकैचोटि 35 पदमा हेर्छौँ, verse 35. Romans 8:35. Who shall separate us from the love of Christ? Shall tribulation or distress or persecution or famine or nakedness or peril or sword? नेपालीमा के छ?
कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला?
कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला?
के सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा हतियारले वा तरवारले?
के सङ्कष्टले? हजुर, कुनैले, कुनै कुराले हामीलाई ख्रीष्टको प्रेमदेखि अब के गर्न सक्नुहुन्न? अलग गर्न सक्नुहुन्न। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अब अलग गर्न सक्छ? कसले मलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ? नथिङ. कोही बेला हामी भन्छौँ, कसैले मलाई बुझ्दैन, मेरो आफ्नैले पनि मलाई बुझ्दैन, मेरो परिवार, शाखा, सन्तान, साथी, छिमेकी कसैले मलाई बुझ्दैन, अब म लाग्नु पर्यो, अब म मर्नु पर्यो, अब म यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो। के तपाईँले मान्छेलाई हेरेर परमेश्वरलाई प्रेम गर्नु भएको? कहिले पनि मान्छेलाई हेरेर परमेश्वरलाई प्रेम नगर्नुहोस्। कहिले पनि मान्छेलाई हेरेर परमेश्वरमा भरोसा नगर्नुहोस्। उहाँको पुत्र ख्रीष्ट येशूलाई हेरेर परमेश्वरलाई प्रेम गर्नुहोस्। उहाँको पुत्र ख्रीष्ट येशूको बलिदानलाई हेरेर परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया। Let Jesus be your focus. येशू तपाईँको ध्यान होस्, तपाईँको केन्द्र होस्। आमेन। Let your heart, let your mind, let your body be filled with Jesus. तपाईँको हृदय, तपाईँको मन, तपाईँको शरीर, तपाईँको अङ्ग अङ्ग, हड्डी, नसा सबै यीशुले भरिएको होस्, यीशुले भरिएको होस्। Be filled with Jesus. Be full of Jesus. Let Jesus increase in your life. येशू तपाईँको जीवनमा बढेको हुन्। अघि हामीले गीत गाउँदै थियो, अब म गर्दछु येशू तपाईँ बढ्नु हो। पावलले भन्दैछ, कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ? Who can separate us from the love of Christ? एउटा व्यक्ति जसले संसारको यी कुराहरूलाई थाम्न सक्दैनौँ, सम्हाल्न सक्दैनौँ, परमेश्वरप्रति भरोसा गर्नु उसलाई गाह्रो हुन्छ। परमेश्वरको प्रेमप्रति भरोसा गर्नु उसलाई गाह्रो हुन्छ। यस्तो व्यक्तिले भन्दछ, पावल, जसले ख्रीष्ट येशूको प्रकाश पाए, जसले भन्नुहुन्छ म त ख्रीष्टसँग क्रुसमा टाँगेको छु, अब उपरान्त जिउनु म होइन त ख्रीष्ट ममा जिउनुहुन्छ। म जसले भन्दै हुनुहुन्छ, कसले अब मलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ? कसले? Who can separate me? Who can separate me from the love of God? So God loves you, church. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ मण्डली। Stand On His love for you. उहाँको प्रेम तपाईँको लागि, त्यो कुरामा तपाईँ खडा हुनुहोस्। Every time know that God loves you. यो कुरा जान्नुहोस्, यो कुरामा निश्चय हुनुहोस्, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। Now I know, अब मलाई थाहा छ, I cannot live my life with my own. अब मलाई थाहा छ, म मेरो जीवन मेरो आफ्नै कुराबाट म जिउन सक्दैन। I cannot live my life depending on the world system. म संसारको सिस्टम अनुसार मेरो जीवनलाई म राखेर म जिउन सक्दैन। I cannot compromise with the world. म संसारसँग सम्झौता गर्न सक्दैन। When it comes my relationship with God, जब मेरो सम्बन्ध परमेश्वरको सम्बन्ध कुरा आउँछ। He has loved us with a true love. उहाँले हामीलाई साँचो प्रेमले प्रेम गर्नुभयो। Let us love back to him with our true love too. हाम्रो साँचो प्रेमले हामी पनि उहाँलाई प्रेम गरौँ। अन्तमा 1 John 4:19, पहिलो यूहन्ना 4:19 मा के भनेको छ? John says, यूहन्नाले भन्नुहुन्छ, we love him because he loved us first. हामी उहाँलाई प्रेम गर्छौँ किनकि उहाँले हामीलाई पहिलो प्रेम गर्नुभयो। Receive the love of God. परमेश्वरको प्रेमलाई प्राप्त गर्नुहोस्, लिनुहोस्। हामी विश्वास गर्छौँ परमेश्वर हामीले प्रेम गर्नुहुन्छ परमेश्वरले। We believe that God loves us, but we don't receive many times his love. तर धेरैचोटि उहाँको प्रेमलाई हामी ग्रहण गर्दैनौँ, रिसिभ गर्दैनौँ। त्यही कारण त हाम्रो जीवनमा समस्या, चोट लाग्ने कुराहरू छिट्टो आइहाल्छ, मन दुखाउने कुरा, ठुस्किने कुरा, निराश हुने, डर, यस कुरा किन हाम्रो जीवनमा छिट्टो पसिहाल्छ? किन हामी छिटो? 5:5 बाइबलले भन्छ, रोमी 5:5 हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनिएको छ। परमेश्वरको प्रेम। Sing about God's love. परमेश्वरको प्रेमको बारेमा गाउनुहोस्। Praise Him for His loving kindness. उहाँको दयाको लागि उहाँलाई धन्यवाद दिनुहोस्।